In experiences with the federal system in Germany, which has history, is at work here. It is the remaining task identified in the comprehensive. Each judge, each policeman, each politician is engaged in the
यो कार्यक्रममा मलाई क्रस सेक्सनका मान्छेहरू एक ठाउँमा बसेरै छलफल गर्ने पद्धतिलाई विकास गर्नुपर्ने हुन्छ।
एकले अर्कोलाई नबुझिकन अर्काले गर्नुपर्ने कामको सन्दर्भमा मात्र औँला ठडायो भने त्यसले पनि राम्रो नतिजा नदिन सक्छ। तसर्थ यस्तो किसिमको कार्यक्रमको आयोजना गर्नु आफैमा मन लाग्छ यो महत्त्वपूर्ण एउटा स्टेप हो भन्ने मलाई लाग्छ। सबै कुरा म्यानुअल्ली अपरेट गरेर मात्र होइन, त्यसमा चाहिने अरू एउटा स्ट्रक्चरले अथवा त्यसका सबै कुराहरू हुन सक्छन्, साधन स्रोतले, चाहे त्यो टेक्नोलोजिकल एडभान्समेन्ट होस्, चाहे चाहिँ अरू भौतिक पूर्वाधारहरू होस्, त्यो सँगसँगै पनि अगाडि बढाउनु चाहिँ जरुरी छ। त्यो हाम्रो परिप्रेक्ष्यमा तड्कारो रूपमा आवश्यकताको रूपमा रहेको पनि हामीले सबैले अनुभूत गरेका छौँ। यस सन्दर्भ पनि कानुन कार्यान्वयन गर्ने सन्दर्भमा अथवा क्रिमिनल प्रोसिडिङ्सलाई अगाडि बढाउने सन्दर्भमा यो कुरालाई पनि हेर्नुपर्नेछ। त्यसलाई अन्डरमाइन गरेर अथवा त्यसलाई इग्नोर गरेर मात्र जान सक्ने अवस्था नहुन सक्छ। मलाई लाग्छ यो दुई दिने वर्कसपले सबै पक्षका अप्ठ्याराहरू, सबल पक्षहरू, च्यालेन्जेसहरू र आगामी दिनमा सहकार्य गर्नुपर्ने त्यो जुन आयाम हुन्छ, स्कोप हुनुको विषयमा पनि पक्कै डिस्कसन हुनेछ। यहाँ एक्सपर्टहरूको राय आउनेछ, अनुभवहरू सेयर हुनेछन् र यो दुई दिने वर्कसपले विशेषतः इन्टरनेसनल ल सोसाइटी जर्मनका जुन प्रेसिडेन्टदेखि आउनुभएको छ, जजेसहरूले हाम्रो सन्दर्भलाई पनि मनन गरेर हामीमा इम्प्लिमेन्ट हुन सक्ने के कस्ता कानुनी प्रावधानहरू र प्र्याक्टिसेसहरू ल्याउन सकिन्छ भन्ने सन्दर्भमा पनि अझ बढी फोकस्ड भएर यहाँहरूले त्यो डेलिबरेट गरिदिनु भयो भने हामीलाई अझ बढी सहज र हामी अझ बढी लाभवान हुनेछौँ।